यहाँ हरेकले आफ्नो मन, आफ्नो आत्मा, मेहनत सबै कुरा यो स्टेजमा दिएका छन्। तर नियम हो, कोही अगाडि बढ्नेछन् भने कोहीको यात्रा आज यहाँ टुङ्गिँदैछ। Yes, ladies and gentlemen, this is Knockouts.
उत्कृष्ट गायन reality show The Voice of Nepal season 7 आजबाट निर्णायक मोडमा प्रवेश गर्दैछ। विभिन्न चरणहरू पार गर्दै नकआउट राउन्डमा पुगेका प्रतियोगीहरूको सङ्घर्ष आज प्रसारण हुने एपिसोड 21बाट सुरु हुनेछ। नकआउट राउन्डलाई the voice of नेपालकै सबैभन्दा कठिन र जोखिमपूर्ण चरण मानिन्छ। यस राउन्डमा तीनजना प्रतियोगीहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्दै आफ्नो प्रस्तुति दिनेछन्, तर अन्ततः एकजनाले मात्र लाइभ सोमा स्थान बनाउनेछन्। त्यसैले आजको एपिसोड प्रतियोगीहरूको भविष्यसँग प्रत्यक्ष जोडिएको छ। यस चरणमा प्रतियोगीहरूको आफ्नो गायन क्षमता मात्र होइन, आत्मविश्वास र भावनात्मक प्रस्तुति पनि देखाउनु पर्ने हुन्छ। कोचहरूका लागि पनि यो राउन्ड निकै अप्ठ्यारो मानिन्छ, किनकि कोचहरूले आफ्ना टिमका उत्कृष्ट आवाजहरूमध्ये कसैलाई अघि बढाउने भन्ने कठिन निर्णय लिनुपर्ने हुन्छ। दर्शकहरूमा नकआउट राउन्डप्रति विशेष उत्साह देखिन्छ। धेरै दर्शकप्रिय प्रतियोगीहरू यही चरणबाट बाहिरिन सक्ने सम्भावनाले सो थप रोमाञ्चक बन्ने गर्दछ। आजको एपिसोड 21मा उत्कृष्ट गीत छनौट, दमदार आवाज र भावनात्मक क्षणहरू देख्न पाइने अपेक्षा गरिएको छ। नकआउट राउन्ड सुरु भएसँगै the Voice of Nepal season 7 अब लाइभ सोको नजिक पुगिसकेको छ, जहाँ सिजनका उत्कृष्ट आवाजहरूले वास्तविक प्रतिस्पर्धा सुरु गर्नेछन्। हरूलाई अझ चुनौती थपिएको छ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने।
ब्याटल राउन्डमा एकजनाले मात्र पछि पार्नुपर्ने नियम भए पनि नकआउट राउन्डमा अझ चुनौती थपिएर दुईजनालाई पछि पार्नुपर्ने हुँदा आफ्नो गायकी राम्रो हुँदाहुँदै पनि केही सानो गल्तीले बाहिरिनुपर्ने हुन्छ। यस्ता पाँच प्रतियोगीहरू रहेका छन्, जुन प्रतियोगीहरूले ब्याटल राउन्डसम्म आइपुग्दा दर्शकहरू साथै कोचहरूको पनि मन जितिसकेका छन् र विजेताको दावेदारको रूपमा पनि आफूलाई बलियो बनाइरहेका छन्, जसमा अञ्जना सारू मगर रहेकी छिन्।
भन्थ्यौ आमा नेपालमा दुःख।
जुनसुकै गीतलाई न्याय दिएर गाउन सक्ने अञ्जना लाइभ राउन्डका लागि छनौट हुन सक्ने सम्भावित प्रतियोगी हुन्। त्यस्तै सागर संसार राई।
के छ र दिउँ तिमीलाई मैले।
स्थानीय गीतलाई विश्व सामु चिनाउन तत्पर रहेका सागर संसार राई पनि लाइभ राउन्डका लागि छनौट हुने एक बलियो प्रतियोगीको रूपमा देख्न सकिन्छ। त्यस्तै विक्रम कार्की। स्वरमा मिठास भएका विक्रम पनि लाइभ राउन्डमा पुग्न सक्ने एक बलियो प्रतियोगी हुन्। त्यस्तै प्रणिता तामाङ।
तिमीलाई दिँदा।
सुमधुर स्वरकी धनी प्रणिता तामाङ पनि लाइभ राउन्डमा पुग्न सक्ने एक बलियो प्रतियोगी हुन्। त्यस्तै रञ्जिता विश्वकर्मा। जादुमय आवाजकी धनी रञ्जिता विश्वकर्मा पनि लाइभ राउन्डमा पुग्न सक्ने एक बलियो प्रतियोगी हुन्। यी प्रतियोगीहरू बाहेक पनि लाइभ राउन्डमा पुग्न सक्ने आवाजहरू धेरै छन्। कुन प्रतियोगीहरूले नकआउट राउन्डमा उत्कृष्ट प्रस्तुति दिएर आफ्नो कोचहरूको मन जित्नेछन्, तिनै प्रतियोगीहरू लाइभ राउन्डका लागि छनौट हुनेछन्। दर्शकवृन्द, तपाईँलाई कुन कुन प्रतियोगीहरू लाइभ राउन्डसम्म पुग्नुपर्छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।